धनगढीमा कक्षा ८ को परीक्षाको नतिजा ९ प्रतिशतबाट बढेर ३१% पुगेको छ। सामुदायिक विद्यालयहरूको आधारभूत तहको परीक्षा नतिजामा गत वर्षभन्दा यो वर्ष सुधार भएको हो। गत वर्ष परीक्षामा सहभागी भएका मध्ये पहिलो चरणमा ९.४७% विद्यार्थी मात्रै उत्तीर्ण भएका थिए। यो वर्ष भने सामुदायिक विद्यालयबाट पहिलो चरणमा ३१% विद्यार्थी सफल भएका छन्। गत वर्ष १७ वटा सामुदायिक विद्यालयको नतिजा शून्य आएकोमा यो वर्ष कुनै पनि सामुदायिक विद्यालयको नतिजा शून्य छैन। शैक्षिक सत्र २०८१ मा सामुदायिक विद्यालयको नतिजा सन्तोषजनक आएको उपमहानगरपालिकाले जनाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढीका 42वटा सामुदायिक विद्यालयका 3524 विद्यार्थी कक्षा ८ को वार्षिक परीक्षामा सम्मिलित भएका हुन्। परीक्षामा सम्मिलित भएका मध्ये 1090 जना विद्यार्थी आधारभूत तहको पहिलो चरणको परीक्षामा सफल भएका छन्। गत वर्ष 9.47% विद्यार्थी मात्रै पहिलो चरणमा सफल भएकोमा यो वर्ष सामुदायिक विद्यालयको 31% विद्यार्थीले कक्षा ९ मा भर्ना हुन आवश्यक ग्रेड हासिल गरेका छन्। यो वर्ष सामुदायिक विद्यालयको नतिजा सन्तोषजनक आएको बताउँछन् शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख नरेन्द्र बहादुर खाती।
गत वर्ष हाम्रो सामुदायिकतर्फ 17वटा विद्यालयको नतिजा शून्य आएको हो। त्यो मध्ये 3वटा विद्यालयहरू हामीले कक्षा 5मा झारेका थियौँ तत्काल। वडा नम्बर 12 को एउटा विद्यालय, वडा नम्बर 5 को एउटा विद्यालय र वडा नम्बर 6 को एउटा विद्यालय गरी 3वटा विद्यालयलाई हामीले कक्षा 5 झारेका थियौँ। त्यो हिसाबले यो वर्ष ती 17वटा विद्यालयहरूमध्ये 14वटा विद्यालयहरूले कक्षा 8 को परीक्षामा सहभागिता जनाएका हुन्। तिनीहरूमा यो वर्ष गत वर्षको तुलनामा एकदमै सन्तोषजनक नतिजा देखिन्छ।
धनगढीका सामुदायिक विद्यालयमा अधिकतम 67% र न्यूनतम 7.52% विद्यार्थी उत्तीर्ण भएका छन्। धनगढी 16 को बेहेडा बाबा माध्यमिक विद्यालयका सर्वाधिक 67% विद्यार्थी पास भएका छन्। बेहेडा बाबा माध्यमिक विद्यालयका 76 मध्ये 51 जना विद्यार्थी पहिलो चरणमै उत्तीर्ण भएका हुन्। धनगढी 3 को त्रिभुवन माध्यमिक विद्यालयको 60% नतिजा आएको छ भने सिद्धनाथ माध्यमिक विद्यालय जुगेडाको 58.97% विद्यार्थी उत्तीर्ण भएका छन्। यसैगरी राष्ट्रिय माध्यमिक विद्यालय उर्माबाट 55.55% विद्यार्थी उत्तीर्ण भएका छन्। यो वर्ष शिक्षक, अभिभावक र विद्यार्थीले मेहनत गर्दा नतिजामा सुधार आएको ठम्याई उपमहानगरको छ।
नतिजामा सुधार हुनुका थुप्रै कारणहरू हुन्छ। त्यो मध्येको एउटा समय व्यवस्थापनलाई हामीले लिएका छौँ। समय व्यवस्थापन भन्ने बित्तिकै टिचरले कक्षा कोठामा पढाउने जुन समय हुन्छ त्यसमा पनि विगतको तुलनामा सुधार गरेर उहाँले व्यवस्थापन गर्नुभएको छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले पढ्ने समय हुन्छ, त्यो समयमा पनि व्यवस्थापन भएको छ। अनि नियमित अध्ययन अध्यापनको व्यवस्थालाई तदारुकताका साथ यी विद्यालयहरूले सञ्चालन गरेका छन्।
गत वर्ष शून्य नतिजा हासिल गरेको धनगढी 12 जोगेडाको दुर्गा आधारभूत विद्यालयको यो वर्ष उत्तीर्ण प्रतिशत बढेर 51.42 पुगेको छ। यस्तै शून्य नतिजा आएको धनगढी 10 जोगेडाको जनकल्याण माध्यमिक विद्यालयका 48.87 र धनगढी 13 श्रीलंकाको नवज्योति आधारभूत विद्यालयका 47.43% विद्यार्थी उत्तीर्ण भएका छन्। सामुदायिक र संस्थागत विद्यालयबाट आधारभूत तहको परीक्षामा सम्मिलित भएका 5936 विद्यार्थीमा 3061 जना विद्यार्थी पहिलो चरणमै पास भएका हुन्, जुन कुल परीक्षामा सम्मिलित संख्याको 52% हो। गत वर्षदेखि धनगढीमा आधारभूत तहको परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन व्यवस्थित गर्न थालिएको हो। यो वर्ष उपमहानगरपालिकाले नियमित विद्यालयको अनुगमन गरेको विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थीले समेत मेहनत गरेकाले नतिजामा सुधार आएको बताउँदै फेरि एकपटक शिक्षा महाशाखा प्रमुख खाती।
कुनै विद्यालयहरूले विद्यालयको नियमित पठन पाठनको जुन समय त्यसका अतिरिक्त पनि अतिरिक्त कक्षाहरू नियमित रूपले सञ्चालन गरेका छन्। कुनै कुनै विद्यालयले डे बोर्डर्स टाइपले पनि अध्ययन अध्यापनको सञ्चालन गरेका थिए। त्यो नतिजादेखि पढाइसम्ममा अभिभावकले पनि सकारात्मक सोच्नुभयो, शिक्षकहरूले पनि सकारात्मक सोच्नुभयो र विद्यार्थीहरूको पनि सोच सकारात्मक भयो र सबै एउटा आगामी वर्ष जसरी पनि हामी सफल हुन्छौँ भन्ने मिसनमा लाग्नुभयो। त्यो मिसनको प्रतिफल पनि हो।
धनगढी उपमहानगरपालिकाले सामुदायिक विद्यालयको सिकाइ उपलब्धिमा सुधार ल्याउन नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम समेत लागू गरेको छ। यो वर्ष सामुदायिक विद्यालयहरूले दिवा छात्रावास र अतिरिक्त कक्षा सञ्चालन गरेर समेत पठन पाठन गराएकाले आधारभूत तहको नतिजामा सुधार आएको उपमहानगरपालिकाले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।